गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुभ्यो नमः। प्रभुजी सबको रक्षा गर, सबको कल्याण गर, सबको रोग हर, सबलाई ज्ञान भर, सबलाई मुक्त गर, सबलाई मुक्त गर। दुःखले घेर्यो भने नडराउनु, रोगले घेर्यो भने नडराउनु, हिम्मतका साथमा दुःख हटाउनु, फेरि पनि दुःख हटेन भने सद्गुरुको शरणमा हजुर आउनु। सद्गुरुको सन्तको शरणमा हजुर आउनु। आदरणीय मञ्च आश्रित प्रातः स्मरणीय मातृशक्ति माता महाराजी, सर्वप्रथम ज्ञान गङ्गाबाट विश्वलाई आलोकित गर्ने, प्रभावित गर्ने परम पूजनीय गुरुदेव माताजी, यहाँ उपस्थित सम्पूर्ण सज्जन भक्तवृन्द, म आज यो उत्सव यहाँहरूसँग मनाउन अचानक आइपुगेको छु। हिजोदेखिको कार्यक्रम होइन, म पहिलादेखि निमन्त्रित छुइनँ। मलाई लाग्छ मेरो आमाले आफ्नो जन्म उत्सव मनाउनलाई छोरीलाई आफै तानेर लिएर आउनु भएको छ। म आफै उपस्थित भएको छु मेरो आमाको उत्सव मनाउनलाई, जन्म उत्सव मनाउन। म यहाँहरू जस्तो ज्ञानी तपस्वीहरूको बीचमा उपस्थित हुन पाउँदा अति खुसी छु। तपाईहरूको जीवन उन्नतमय बनोस्, उत्सर्गमय बनोस्, आध्यात्ममय बनोस्, ज्ञानमय बनोस्, मुक्त जिन्दगी प्राप्त यहाँहरूले गर्न सक्नुहोस्। धर्म भनेको सत्यको धारण गर्नु, राम्रा कुराको धारण गर्नु, श्रेष्ठ मर्यादा संस्कारित जीवनशैलीलाई धारण गर्नु। धर्म के हो थाहा छ? धर्म प्रक्रिया हो। प्रक्रिया गर्ने, पुरा गर्ने, सत्सङ्ग सुन्ने, सन्तको सानिध्यमा आउने, ज्ञानी हुने, सत्मार्गतिर सधैँ आफूलाई आहुत गरिरहने, बढाइरहने, ध्यान गर्ने, जप गर्ने, साधना गर्ने, दान गर्ने, त्याग गर्ने, उत्सर्गमय जिन्दगी जिउने। अनि धर्म गर्दा गर्दै परिणाम ईश्वर चाहिँ परिणाम हो। धर्म प्रक्रिया हो।
ईश्वर परिणाम हो। ईश्वर आफै प्राप्ति हुनुहुन्छ, आफै आउनुहुन्छ। ब्रह्मको साक्षात्कार, अनुभूति, मको बोध स्वयं हुन थाल्छ। प्रक्रिया गर्नुपर्छ, प्रक्रिया पुरा गर्नुपर्छ। हामी सधैँ प्रेममा बाँच्नुपर्छ, सद्भावमा बाँच्नुपर्छ। हामीलाई आध्यात्मले यही सिकाउँछ। अनि सधैँभरि स्वधर्ममा बाँच्नुपर्छ, स्वधर्ममा बाँच्नुपर्छ। स्वधर्म भनेको के हो भने स्वयंको धर्म। स्वयंको कस्तो धर्म? शरीरको स्वधर्म जाडो हुनु, भोक लाग्नु, तिर्खा लाग्नु, निन्द्रा लाग्नु शरीरको स्वधर्म। मनको स्वधर्म मान, अपमान, हानि, लाभ, जय, पराजयमा सधैँ भड्किनु, सधैँ भाग्नु, भौतारिनु मनको स्वधर्म। तर आत्माको स्वधर्म भनेको प्रेम, श्रद्धा, समर्पण, त्याग, क्षमा, करुणा, सेवा, श्रद्धा, भक्ति आत्माको स्वधर्म। त्यसकारण हामीलाई आध्यात्मले आत्माको स्वधर्ममा बाँच्नका लागि सिकाउँछ। हामी सधैँ आत्माको स्वधर्ममा जिउनुपर्छ। आज म यो परिसरमा मेरो आमाको उत्सव मनाउन म यहाँ आइपुग्नु तपाईहरूसँग मेरो अदृश्य सत्ताले दिलबाट जोडेको छ। म तपाईहरूसँग दिलबाट जोडिएको छु। इसारा त भगवानको बुझ्नुपर्छ नि, इसारा त मान्छेको बुझ्नु हुँदैन। मान्छेको इसाराले जता पनि लिएर जान सक्छ, जे पनि गराउन सक्छ, भ्रमित गराउन सक्छ। हामीले सन्तले ईश्वरको इसारालाई बुझ्छौँ, ईश्वरको इसारालाई मान्छौँ अनि उहाँको इसारा अनुसार जिन्दगीलाई चलयमान गर्छौँ। काम त्यसैले त्यही अनुसार सुरुवात गर्छौँ। आज मेरो यो सौभाग्य हो, मेरो मातृशक्ति ओजस्वी तेजस्विनी माताहरूको सानिध्यमा, महाराजजीको सानिध्यमा, ज्ञानी तपस्वीहरूको, त्यागीहरूको मातृशक्ति भगवती महाकाली महासरस्वतीको स्वरूपा, ब्रह्मा विष्णुको स्वरूपा, यहाँहरूको बीचमा यो आनन्दमय पल मैले बिताउन पाउनु मेरो सौभाग्यको कुरा हो। म यहाँहरूको जीवन धन्यमय बनोस्, आनन्दमय, स्वर्गमय, उत्सर्गमय बनोस्। बच्चाहरू आज्ञाकारी बनुन्, छरछिमेकीमा प्रेम भाव बढोस्, पति पत्नीमा प्रेम भाव बढोस्, आध्यात्मप्रति सधैँ तपाईँको मन लागिरहोस्। ईश्वरको सत्ताको, ब्रह्म सत्ता, गुरु सत्ता, अदृश्य सत्ता, प्रकृति सत्ताको सधैँ कृपा तपाईँहरूमा बनिरहोस्। यही भनाइका साथ यो आजको उत्सव हाम्रो ऐतिहासिक उत्सव बनोस्। हामीले आजको उत्सवलाई सधैँभरि स्मरणीय उत्सव हामीले मनाउन पाऊँ, यादगार बनोस्। यही उत्सवको मेरो वचनलाई विराम दिन चाहन्छु। धन्यवाद। ओम ओम नमो नारायण। हर हर महादेव।